स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 5 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ वर्क, इनर्जी एन्ड पावर। यस पाठमा आज हामीले मेकानिकल इनर्जी, हिट इनर्जी र केमिकल इनर्जीको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। कुनै एउटा मान्छेले यसरी सामान एउटा ठाउँबाट अर्को ठाउँमा यसरी लगेको छ भनेदेखि उसले बल पनि लगाएको हुन्छ र उसले काम पनि गरेको हुन्छ। यसरी कुनै मान्छेले काम गर्न सक्छ भनेदेखि उसँग रहेको काम गर्ने क्षमतालाई हामी के भन्छौँ? यसलाई चाहिँ हामी इनर्जी भन्छौँ। इनर्जीलाई नेपालीमा शक्ति भनिन्छ र यो इनर्जीको पनि विभिन्न प्रकारहरू रहेको हुन्छ। त्यसमध्ये पनि आजको कक्षामा हामीले तीनवटा प्रकारहरूको बारेमा कुरा गर्दैछौँ। पहिलो रहेको छ मेकानिकल इनर्जी, दोस्रो रहेको छ केमिकल इनर्जी र तेस्रो रहेको छ हिट इनर्जी। सुरुवात गरौँ मेकानिकल इनर्जीबाट। मेकानिकल इनर्जीलाई नेपालीमा यान्त्रिक शक्ति पनि भनिन्छ। त्यसो भए के हो त यान्त्रिक शक्ति भनेको? त्यसको बारेमा कुरा गरौँ। कुनै एउटा ड्याममा यसरी पानी भरिएको छ र यो ड्यामको कुनै भागबाट यसरी टनेल अर्थात् सुरुङ बनाएर यो पानीलाई जान दिने हो भने के हुन्छ त? यो पानी यहाँबाट मजाले बगेर यसरी बाहिर निस्किन्छ। यसको अर्थ यो पानीमा पनि केही काम गर्न सक्ने क्षमता रहेछ। यस्तो प्रकारको इनर्जीलाई पनि हामी के भन्छौँ? मेकानिकल इनर्जी भन्छौँ। त्यसै गरी तपाईँ हाम्रो गाउँघरमा पाइने गुलेली जुन रहेको छ, यसको एउटा छेउमा यसरी ढुङ्गा अड्काएर यो रबरलाई चाहिँ यसरी तन्कायौँ भनेदेखि यो रबरमा पनि के हुन्छ त? एक किसिमको मेकानिकल इनर्जी नै रहेको हुन्छ, जसले गर्दाखेरि यदि यो ढुङ्गालाई हामीले अब यहाँबाट छोडिदिने हो भने के हुन्छ त? यो ढुङ्गालाई यो रबरले परसम्म यसरी फ्याल्न सक्छ। त्यसै गरी कुनै एउटा गाडी, कुनै एउटा कार चाहिँ 10 मिटर पर सेकेन्डको गतिले यसरी कुदिरहेको छ भनेदेखि यो कारमा सञ्चित भएको इनर्जी पनि के हो त? मेकानिकल इनर्जी हो। अब यहाँनिर विभिन्न प्रकारको अथवा विभिन्न रूपमा चाहिँ मेकानिकल इनर्जीलाई हामीले देख्न सक्यौँ। जस्तै उदाहरणको लागि यहाँनिर पानीमा सञ्चित भएर बसेको इनर्जी, त्यसै गरी यो तन्किएको रबरमा सञ्चित भएर बसेको इनर्जी, त्यसै गरी गुडिरहेको गाडीमा भएको इनर्जी चाहिँ उदाहरणमा मैले तिनैवटा प्रकारको इनर्जीलाई मैले मेकानिकल इनर्जी हो भनेर भनेको थिएँ। त्यसो भए अब मेकानिकल इनर्जीलाई पनि हामीले दुई किसिममा विभाजन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नुपर्ने हुन्छ। यो मेकानिकल इनर्जीको पनि प्रकार, पहिलो प्रकार रहेको छ पोटेन्सियल इनर्जी र दोस्रो प्रकार रहेको छ काइनेटिक इनर्जी। पोटेन्सियल इनर्जीलाई नेपालीमा स्थिति शक्ति भनिन्छ भनेदेखि काइनेटिक इनर्जीलाई नेपालीमा गति शक्ति भनिन्छ। आउनुहोस् यिनीहरूको बारेमा विस्तृतमा छलफल गरौँ। सुरुवात गरौँ पोटेन्सियल इनर्जीबाट। मैले अघि बनाएको थिएँ, एउटा ड्याम बनाएको थिएँ। यो ड्याममा सञ्चित भएको पानीलाई एकातिरबाट सुरुङ बनाएर यसरी खोलिदिने हो भनेदेखि के हुन्छ त? यो पानी चाहिँ यसरी सरेर यो सुरुङबाट बग्न सक्छ। यो कुरा हामीलाई थाहा छ। भनेपछि यो ड्यामको पानीमा सञ्चित भएर बसेको इनर्जीलाई हामी के भन्न सक्छौँ? पोटेन्सियल इनर्जी भन्न सक्छौँ। यसको अर्थ पोटेन्सियल इनर्जीलाई हामीले परिभाषित गर्नु पर्यो भनेदेखि कसरी गर्न सक्ने रहेछौँ? कुनै पनि वस्तुको अवस्थामा आउने परिवर्तनले गर्दा वस्तुमा इनर्जी चाहिँ सिञ्चित भएर बसेको हुन्छ, इनर्जी चाहिँ स्टोर भएर बसेको हुन्छ भने त्यस्तो खालको इनर्जीलाई हामी पोटेन्सियल इनर्जी भन्न सक्ने रहेछौँ। त्यसै गरी अर्को एउटा उदाहरण हेरौँ। एउटा छड्के सतह अथवा इन्क्लाइन्ड प्लेन रहेको छ। यो इन्क्लाइन्ड प्लेनबाट एउटा गोलो वस्तुलाई गुडाउँदै गुडाउँदै लगेर यसको माथि पुर्याएर यहाँ राखिन्छ। त्यसै गरी यो गोलो वस्तुलाई यसरी गुडाउँदै गुडाउँदै लगेर माथि पुर्याएर राखिन्छ भनेदेखि यो वस्तुमा पनि इनर्जी सञ्चित भएर बसेको हुन्छ। र यदि यो वस्तुलाई यो इन्क्लाइन्ड प्लेनको यहाँ छेउनेर ल्याएर राखिदिने हो भनेदेखि यो वस्तु तल आउनको लागि यो वस्तुले कसैको पनि सहायता लिँदैन। यसको अर्थ यो सजिलैसँग आफै गुडेर तल आउन सक्छ। यसको अर्थ यो वस्तुले पनि काम गर्न सक्ने रहेछ। त्यही भएर यो वस्तुमा भएको इनर्जीलाई पनि हामी के भन्न सक्छौँ? पोटेन्सियल इनर्जी भन्न सक्छौँ। यसको अर्थ त्यसो भए पोटेन्सियल इनर्जीलाई अर्को तरिकाले व्याख्या गर्दाखेरि वस्तुको स्थानमा आउने परिवर्तनले गर्दाखेरि हुने इनर्जी अथवा हुने शक्ति पनि के हो त? पोटेन्सियल इनर्जी हो। अब हामी काइनेटिक इनर्जीको बारेमा पढ्दैछौँ। मैले यो काइनेटिक इनर्जीको व्याख्या गर्नुभन्दा अगाडि अघिको सुरुमा प्रस्तुत गरेको उदाहरणमा एउटा गुडिरहेको गाडीमा हुने इनर्जीलाई मेकानिकल इनर्जी भनेर प्रस्तुत गरेको थिएँ। त्यो प्रकारको मेकानिकल इनर्जी चाहिँ के रहेको छ त? काइनेटिक इनर्जी रहेको छ। किन यसमा काइनेटिक इनर्जी रहेको छ भनेर हामीले भन्न सक्छौँ? किनभनेदेखि कुनै पनि वस्तु गतिमा रहेको छ भनेदेखि उक्त वस्तुमा हुने इनर्जी के हो त? काइनेटिक इनर्जी हो। त्यही भएर गुडिरहेको गाडीमा काइनेटिक इनर्जी हुन्छ। त्यसैगरी फुटबल म्याच खेल्दाखेरि कुनै एउटा खेलाडीले फुटबललाई अर्थात् भकुण्डलाई यसरी हान्छ भनेदेखि यो गुडिरहेको अथवा हिँडिरहेको भकुण्डोमा हुने इनर्जी पनि के हो त? काइनेटिक इनर्जी हो। किनभनेदेखि उक्त भकुण्डो पनि के हुन्छ? गतिमा हुन्छ। त्यसैगरी हामीले डाँडाकाँडाबाट बग्दै आएको खोला नाला त देखेका छौँ। यसरी बग्दै आएको खोला नालामा जुन बगेको पानी हुन्छ, यो पानीमा हामीले केही कुरा राख्यौँ भनेदेखि यो पानीले के गर्छ? त्यो वस्तु, उक्त वस्तुलाई बगाएर लाने सम्भावना बेसी हुन्छ। यसको अर्थ के भयो त? उक्त पानीमा पनि एक किसिमको इनर्जी सञ्चित भएको रहेछ र त्यो खालको इनर्जीलाई पनि हामी के भन्छौँ त? काइनेटिक इनर्जी भन्छौँ। त्यसो भए गुडिरहेको गाडी, गुडिरहेको भकुण्डो, बगिरहेको पानी, यस्तो चलायमान वस्तु अर्थात् जुन वस्तु चाहिँ मोसनमा छ, हिँडिरहेको छ भनेदेखि उक्त वस्तुमा हुने इनर्जी चाहिँ के हो त? काइनेटिक इनर्जी हो। हामीले यो काइनेटिक इनर्जीको नेपाली नामबाट पनि परिभाषा चाहिँ पत्ता लगाउन सक्छौँ। जस्तै यो काइनेटिक इनर्जीलाई नेपालीमा के भनिन्छ? मैले अघि पनि भनिसकेको छु। यसलाई के भनिन्छ त? गति शक्ति भनिन्छ। यसको अर्थ कुनै पनि वस्तु गतिमा छ भनेदेखि उक्त वस्तुमा रहने इनर्जी चाहिँ के हो त? काइनेटिक इनर्जी हो। त्यसैगरी अब हामी केमिकल इनर्जीको बारेमा पढ्दैछौँ। हामीले विभिन्न किसिमको खानेकुराहरू खाने गर्दछौँ, जस्तो कि अन्डा, त्यस पछाडि विभिन्न फलफुलहरूमा स्याउ। यस्ता खानेकुराहरू खाइसके पछाडि हामीले काम गर्न चाहिने ऊर्जा अर्थात् शक्ति चाहिँ हामीले पाउँदछौँ। यसको अर्थ खानेकुरामा पनि विभिन्न किसिमको, यसको अर्थ खानेकुरामा पनि एक किसिमको इनर्जी हुने रहेछ, जसलाई चाहिँ हामी केमिकल इनर्जी भन्दछौँ। अब केमिकल इनर्जीलाई परिभाषित गर्ने हो भने कसरी गर्न सकिन्छ त? कुनै पनि वस्तुमा सिञ्चित भएको इनर्जी जुन चाहिँ कुनै रासायनिक प्रतिक्रिया अर्थात् केमिकल रियाक्सन पछि निस्किन्छ भने त्यस्तो खालको इनर्जीलाई हामी के भन्छौँ त? केमिकल इनर्जी भन्छौँ। तपाईहरूले अब यो परिभाषा जानिसके पछाडि तपाईहरूलाई जिज्ञासा लागेको होला, हामीले खानेकुरा खाइसके पछाडि कसरी त्यसमा चाहिँ केमिकल रियाक्सन हुन्छ अथवा रासायनिक प्रतिक्रिया हुन्छ भनेर। हाम्रो पेटमा गइसके पछाडि विभिन्न इन्जाइमहरूले, विभिन्न केमिकलहरूले चाहिँ यो खानेकुरालाई पचाउने काम गर्दछन्। खानेकुरालाई इन्जाइमहरूले पचाउनुको अर्थ के हो त? इन्जाइमहरू र खानेकुरामा भएको केमिकल बीच चाहिँ के भएको हो? केमिकल रियाक्सन अर्थात् रासायनिक प्रतिक्रिया भएको हो। त्यही भएर जब त्यसमा केमिकल रियाक्सन हुन्छ तब हामीले चाहिँ खानेकुरामा भएको इनर्जी अर्थात् शक्ति चाहिँ हामीले पाउँछौँ र हामीले उचित काम गर्न सक्छौँ। केमिकल इनर्जी खानेकुरामा मात्र नभएर अन्य विभिन्न वस्तुहरूमा पनि रहेको हुन्छ। जस्तै उदाहरणको लागि हामीले आगो बाल्दाखेरि दाउराको प्रयोग गर्छौँ, दाउराबाट आगो बल्छ। यसको अर्थ दाउरामा पनि एक किसिमको इनर्जी हुने रहेछ र त्यो इनर्जी के हो त? केमिकल इनर्जी हो। त्यसै गरी तपाईहरूले रेडियोमा ब्याट्री त हाल्नु भएको छ होला। रेडियोमा हालिएको ब्याट्रीबाट उत्पन्न हुने इनर्जी चाहिँ इलेक्ट्रिकल इनर्जी भए तापनि यो इलेक्ट्रिकल इनर्जी उत्पादन गर्नको लागि यो ब्याट्रीभित्र के हुन्छ त? केमिकल रियाक्सन भइरहेको हुन्छ। त्यही भएर यो ब्याट्रीभित्र भएको इनर्जी के हो त? केमिकल इनर्जी हो। त्यसै गरी अब हामी हिट इनर्जीको बारेमा पढ्दैछौँ। हिट इनर्जीलाई नेपालीमा ताप शक्ति भनिन्छ। एउटा बलिरहेको आगो अगाडि हामी बसेर आगो ताप्छौँ भनेदेखि यसरी के हुन्छ त? यसबाट तातो हामीले महसुस गर्छौँ। यो तातो महसुस गर्नुको कारण चाहिँ के रहेको छ त? यो आगोमा हिट इनर्जी रहेको हुन्छ। त्यही भएर हामीले आगोको अगाडि बस्दाखेरि तातो महसुस गर्छौँ। यसको अर्थ हिट इनर्जीलाई हामीले परिभाषित गर्नु पर्यो भनेदेखि कसरी परिभाषित गर्न सक्छौँ त? मैले यहाँनिर हिट इनर्जीको एउटा डेफिनेसन, एउटा परिभाषा लेखेको छु। त्यो इनर्जी जसले हामीलाई न्यानोपन अथवा तातोपन महसुस गराउँदछ भनेदेखि त्यस्तो खालको इनर्जीलाई हामी हिट इनर्जी भन्न सक्छौँ। पृथ्वीको लागि हिट इनर्जीको स्रोत भनेको सूर्य नै हो। सनबाटै अथवा सूर्यबाटै हामीले हिट इनर्जी पाउने गर्दछौँ। त्यसै गरी अन्य स्रोतको रूपमा काठ दाउरालाई हामी लिन सक्छौँ भनेदेखि इलेक्ट्रिसिटीलाई पनि हामी हिट इनर्जीको स्रोतको रूपमा लिन सक्छौँ, किनभनेदेखि हामीले विद्युतबाट चल्ने हिटर त यस्तो देखेका छौँ। यो हिटरबाट के हुन्छ त? ताप शक्ति निस्किरहेको हुन्छ। त्यही भएर इलेक्ट्रिसिटी पनि के हो त अथवा विद्युत पनि के हो त? हिट इनर्जीको एउटा स्रोत हो। त्यसै गरी तपाईहरूले मोटरसाइकल अथवा गाडीकै पनि चलिसके पछाडि इन्जिन यसो छाम्नु भयो भनेदेखि त्यो के हुन्छ? अत्यन्त तातेको हुन्छ। त्यही भएर हामी के पनि भन्न सक्छौँ त? हिट इनर्जीको अर्को स्रोतको रूपमा गाडीहरूमा प्रयोग गरिने फोसिल फ्युललाई पनि लिन सक्छौँ। अब आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा छोटकरीमा कुरा गरौँ। हामीले आजको कक्षाको सुरुवातमा इनर्जी अर्थात् शक्तिको बारेमा पढ्यौँ, यसको परिभाषा कसरी गर्ने भन्ने विषयमा कुरा गऱ्यौँ। त्यसै गरी इनर्जी अर्थात् शक्तिको विभिन्न प्रकारहरूमध्ये मेकानिकल इनर्जी, केमिकल इनर्जी र हिट इनर्जीको बारेमा आजको कक्षामा हामीले अध्ययन गऱ्यौँ। सुरुवातमा हामीले मेकानिकल इनर्जीको नै दुईवटा प्रकारहरू हुन्छ, एउटा चाहिँ पोटेन्सियल इनर्जी, अर्को चाहिँ काइनेटिक इनर्जी हुन्छ भन्ने बारेमा अध्ययन गऱ्यौँ। पोटेन्सियल इनर्जी। त्यसै गरी हाम्रो आजको कक्षाको दोस्रो भागमा गएर हामीले केमिकल इनर्जीको बारेमा र हिट इनर्जीको बारेमा विस्तृतमा अध्ययन गऱ्यौँ। अब म तपाईँहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, इनर्जी भनेको के हो? प्रश्न नम्बर 2, मेकानिकल इनर्जी कति प्रकारको हुन्छ? प्रश्न नम्बर 3, गुडिरहेको गाडीमा कुन इनर्जी हुन्छ र किन? प्रश्न नम्बर 4, हिट इनर्जीको प्रमुख स्रोत के हो? र त्यसै गरी पाँचौँ तथा अन्तिम प्रश्न, केमिकल इनर्जीलाई कसरी परिभाषित गर्न सकिन्छ? यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोला। हामी आजको कक्षाको अन्तिममा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@drwak.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव पठाउन चाहनु भएको छ भनेदेखि उक्त सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।